Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले HTML को फन्टको बारेमा बुझ्छौँ है। HTML मा फन्ट भनेको थाहा नै छ, फन्ट भनेको त धेरै जसो सबैलाई पहिल्यै थाहा छ। यस विषयमा हामीले आज अलिकति अलिकति गहिरिएर छलफल गर्छौँ। फन्ट भनेको के हो भन्ने कुरा बुझ्छौँ पहिला। अब सबैजनाले ध्यान दिनुपर्ने कुरा के हो भने फन्टलाई हामीले एउटा कुरा चेन्ज गर्नु चाहिँ मिल्छ हैन। अलिकति कुराहरू चाहिँ फन्टले पनि म्याटर गरिरहेको हुन्छ कि वेबसाइटको। फर इक्जाम्पल अहिले जुन फन्ट देखिराख्नु भएको छ यो अहिले चेन्ज भएको कस्तो हुन्थ्यो हैन। HTML font play an important role in making a website more user friendly भनेको छ र कन्ट्याक्ट पढ्नलाई एकदम सजिलो गराउँछ। अब फन्टले चाहिँ हामीले टेक्स्टलाई एड गर्न पनि प्रयोग गरिन्छ फन्ट ट्यागलाई हैन। अनि हामीले बेस फन्ट ट्याग पनि युज गरिन्छ कि, अनि जसले चाहिँ हाम्रो सबै टेक्स्टलाई चाहिँ सेम साइजको बनाउँछ। HTML font ट्यागले चाहिँ कलर, फेस र फ्यामिलीहरू सब चाहिँ हामीले के गर्छ, स्पेसिफाई गर्छ भनेको छ हैन। कलर, फेस भनेको फ्यामिली हो, साइज चाहिँ हाम्रो स्पेसिफाई गर्छ। फन्ट ट्यागमा साइज, कलर र फेस हाम्रो एट्रिब्युट हुन्छ जसद्वारा हामीले कस्टमाइज गरिन्छ। अब फन्ट चेन्ज गर्नु छ भने फन्ट ट्याग युज गर्ने है। अब font and base font tag are depreciated and they are suppose to be remove. यो चाहिँ हाम्रो रिमुभ हुने कुरा छ। अब हेरौँ चल्छ कि चल्दैन भन्ने कुरा। यो एउटा प्रोपर्टीको रूपमा पनि हाम्रो चाहिँ राखिन्छ कि CSS मा प्रोपर्टीको रूपमा पनि छ त। अब हाम्रो प्र्याक्टिकल नम्बर 10 मा गएर नयाँ हामीले index.html अब हेर्ने हो भने कति सजिलो छ हेर यहाँ। ल हैन, यति भयो। यसलाई फर्मेट गर अलिकति, केही गर्नु पर्दैन। अब फन्ट ट्याग चाहिँ डेप्रिसिएटेड भएको भएर रेड आयो होला कि, केही पनि देखाएको छैन देखाउन त। This is the font tag used in the HTML है। ल अनि अब यहाँ हामीले size is equal to 12 अनि फ्यामिली कर्सिभ लेख्यौँ हैन। अब यसलाई लाइभ सर्भरले चलाऊँ। यसलाई फन्ट ट्यागलाई हाम्रो डाइरेक्ट केही पनि देखाएन, यस्तो फन्ट आयो क्या हैन। अब यसलाई हामीले एक हिसाबले हेर्दा हाम्रो फन्ट यो यसलाई हेर्ने हो कि हैन। अब फन्ट हेरौँ है, बडीमा के छ भने यो हाम्रो फन्ट हो हैन। फन्टको फ्यामिली साइज यताउति। अब सोर्सेसमा गएर हेर्ने हो भने index.html यहाँ छ क्या हाम्रो, हेर है। अब धेरै केही गर्नु त पर्दैन। अब हेरौँ है, चलिरहेको अहिले रिफ्रेस गरे पनि काम गरिरहेको हुन्छ हुन त, ल ठिकै छ हैन। अब धेरै केही गर्नु परेन। यहाँ गएर हेर्दा बडीभित्र हाम्रो चाहिँ छ नि त हैन। This is a font भनेर 1 अटोमेटिक 1 हामीलाई चाहिएको होइन नि त खासमा। हामीले खासमा यसलाई 1 किन लेखेछौँ भन्ने कुरा मलाई थाहा भएन। 1 त चाहिएको होइन नि त हामीलाई। जस्तो VS कोडमा गयौँ, हामीले 1 त लेख्नु त परेन नि त। एउटा कुरा काम गर्दैन भन्ने बुझ्यो के होइन, त्यस्तै लाग्यो मलाई। जस्तो 12 लाई यदि हामीले 22 गऱ्यौँ भने हेरौँ अब के गर्छ यसले, अझै पनि काम गर्दैन कि, सेम हो कि, केही फरक पर्दैन। भनेपछि डिप्रिसिएसन भएको नै छ नि त। बेस फन्टबाट पनि हाम्रो त्यही नै हो न त। अब।
अब यहाँ बेस फन्ट युज गरौँ। डेप्रिसिएटेड नै भएको छ बेस फन्टले पनि। बेस फन्ट पनि त्यसरी काम गर्दैन। हेर, फन्ट साइज हामीले जस्तै लेख्यौँ फन्ट भनेर, बेस फन्ट पनि छैन। बेस फन्ट हाम्रो रेड देखाएको छ, डेप्रिसिएटेड होला कि सायद होइन। रेडको मतलब डेप्रिसिएटेड भनेको होला कि। लाइभ सर्भरबाट चले HTML base font tag is not depreciated भन्यो। साइज चाहिँ हाम्रो 40 गरौँ है। अब हेरौँ, अझ पनि त्यही नै आउँछ, केही आउँदैन, फरक छैन। डेप्रिसिएसन भएछ नि, यिनी ट्याग चाहिँ काम लाग्दैनन् अहिलेलाई चाहिँ। भनिसकेपछि त यो पढेर पनि के फाइदा। अब रिलेटिभ भनेको चाहिँ एउटा एब्सोल्युट रिलेटिभ हुन्छ। यसले चाहिँ how many size larger or smaller than the present font size should be भनेको। अब प्रेजेन्ट फन्ट साइज भन्दा कति चाहिँ सानो कति चाहिँ ठुलो हुनु पर्यो भन्न खोजेको यसले। +1 भनेको भनेपछि फन्ट साइज अहिले -1 हुन्छ, -1 हुँदा +1 भनेपछि साइज अलिक बढ्छ, +2 भनेको साइज चाहिँ 2ले बढ्छ। अहिले जे छ त्यसमा चाहिँ साइज बढ्ने भन्ने कुरा हो। फन्ट फेस भन्यो हामीले खासमा। अब यो कामै नगर्ने भएपछि के फाइदा, यसलाई कपी पेस्ट गरे पनि त भयो नि होइन। कामै गर्दैन भनेपछि त केही नगर्ने, यसलाई कपी पेस्ट गर्ने। यहाँ गएर हामीले हेर्ने हो भने अलिअलि काम चाहिँ गर्दो रहेछ गर्नु त, तर डेप्रिसिएसन चाहिँ भएर रहेछ होइन। हामीले लेख्न अलि मिस्टेक भएर नि हुनसक्छ। हेर है, फेस दिनु पर्दो रहेछ कि फ्यामिली भन्दा पनि होइन, फेसले काम गरेर ल अलिअलि काम गर्यो, तर यो प्रयोग नगर्ने सकेसम्म डिप्रिसिएसन भएको छ हटेछ भनेको। अल्टरनेटिभ फन्ट फेस भनेको जस्तो कि त एरियल लाग्छ नभए अरू लाग्छ भनेको। अब दुईवटा फन्ट चाहिँ दिएको छ अल्टरनेटिभ भनेको, त्यसपछि त्यो लाग्ने, यदि त्यो भएन भने त्यो लाग्ने भनेको होइन। जुन एभाइलेबल छ त्यो चाहिँ लाग्छ भन्न खोजेको है। फन्ट कलर हामीले सेट गरेको छैनौँ नि त अझै होइन। ल यति कलर सेट गरिदिउँ। बेस फन्टको काम के हो भन्ने बुझौँ। बेस फन्ट चाहिँ फन्ट साइज कलर चाहिँ any part of the document that are not otherwise content within a font. फन्टभन्दा बाहिर भएका चाहिँ एलिमेन्टलाई यसले चाहिँ हाम्रो स्टाइल गरिरहेको हुन्छ बेस फन्टले होइन। अरू यसमा केही छैन धेरै। अब हामीले अलिकति कलर, यहाँ कलरको कुराहरू भयो। साइज चाहिँ हाम्रो 50 गरौँ, कलर चाहिँ अलिकति फेरिदिउँ हामीले होइन। ल बल्ल अहिले चाहिँ लाग्यो, लाग्नु त काम चाहिँ गर्यो है, फन्टले काम चाहिँ गर्यो। बेस फन्टले पनि गर्छ गर्नु त, नगर्ने होइन, बेस फन्टले पनि नगर्ने त होइन। अब बेस फन्टले गर्नको लागि यो चाहिँ example for font, example for the font, अनि बेस फन्टको पनि हुन्छ हुन त। Example for the base font. Alt shift F दबाउने, कन्ट्रोल इन्टर दबाऊ, एक लाइन तल गयो, control V copy, alt shift F फेरि फर्मेट भयो। अब यहाँ गएर हेर, कलर चाहिँ कुन किन लागेन कुन कलर हेरौँ है। साइज चाहिँ हाम्रो 4 नै छ, ठिकै छ, 4 एकदम सानो लाग्छ, 40 गरौँ। अनि एफएफ यति भन्यो, यसलाई चाहिँ हामीले हटाएर कन्ट्रोल सी गरेर ल यति गरौँ। त्यसपछि अब हेरौँ है, केही लागेन। बेस सायद बेस फन्टले काम गर्दैन होला, बेस फन्टले होइन, फन्टले चाहिँ गर्यो गर्नु त। अरू वेब सेफ फन्ट भने सिएसएसको वेब सेफ फन्टहरू चाहिँ हामीले युज गर्न पाइन्छ। यहाँ हेर्न पाइयो, हेर वेब सेफ फन्टहरूमा यिनी छन् फ्यामिलीहरू, सेन्स सेरिफहरू भयो यिनी। अब फन्ट त हामीले वेब सेफ जे तरिकाले गरे पनि केही फरक पर्दैन, जुन तिमीलाई सजिलो लाग्छ त्यस हिसाबले गर यसलाई होइन, यो गाह्रो हुने कुरो भएन। अरू ठिकै छ। ल अब धेरै केही थिएन, फन्ट र बेस फन्ट भन्ने कुरा थियो। बेस फन्ट डेप्रिसिएटेड भएर चाहिँ लागेन, फन्ट चाहिँ अलिअलि लाग्छ, सकेसम्म प्रयोग नगर्ने।
यो सिर्फ एजुकेसनल भिडियो बताउनको लागि र आजको भिडियो मैले एन्ड गरेँ।